रवि लामिछाने यति बेला इन्डियामा छन्। इन्डियामा पनि उनी यति व्यस्त छन्, उनलाई गरेको स्वागत सत्कार, त्यहाँको पार्टी भाजपा र भाजपाका केन्द्रीय नेता, त्यसै गरी केन्द्रीय अन्य सदस्यहरू, त्यसै गरी आजको मात्रै घटनालाई हेर्ने हो भने, त्यहाँको कार्यक्रमलाई हेर्ने हो भने पार्टीका एकदम अहम व्यक्तित्व जो त्यो देशका भारतका सरकार प्रमुख, त्यहाँका प्रधानमन्त्री समेत हुन् नरेन्द्र मोदी, उनीसँगको भेट र उनीसँगको भेटको जुन शिष्टता र वेलकमले यति बेला देश गरमाएको छ, यसको चर्चाले देश गरमाएको छ। नेपालमा यसबारेमा धेरैभन्दा धेरै समाचारहरू सम्प्रेषण भइरहेका छन्। त्यति मात्रै होइन, इन्डियाका अधिकांश राष्ट्रिय मिडियाहरूले यही मात्रै लेखेको, यही मात्रै बोलेको र यही मात्रै प्रसारण र सम्प्रेषण गरेको देखिएको छ। यो हेर्दै गर्दाखेरि पछिल्लो लामो समय यता नेपालबाट जाने कुनै पनि त्यो सरकार प्रमुख होस् अथवा पार्टी प्रमुख, कसैलाई पनि इन्डियाले यो लेभलको, यो हदसम्मको स्वागत र सत्कार गरेको थिएन भन्ने कुरा स्पष्ट रूपमा आइसकेको छ। किनभने जति बेला रोयल फ्यामिलीहरू नेपालबाट भारत भ्रमणमा जान्थे अथवा केही विशेष कामले जान्थे, त्यति बेला उनीहरूलाई एक हदसम्मको स्वागत सत्कार हुने गरेको थियो। त्यो भारतमा मात्रै नभएर राजा र राजपरिवार जाँदाखेरि भारत अथवा छिमेकी देशहरू बाहेक अन्य ठाउँमा पनि उनीहरू त छँदैछन्, उस बाहेक अन्य अन्य देशहरूमा पनि नेपालका रोयल फ्यामिलीहरू, विशेष गरी राजा र राजपरिवारका सदस्यहरू जाँदाखेरि त्यस्तै किसिमको चाहिँ व्यवहार, त्यस्तै किसिमको स्वागत सत्कार र त्यस्तै किसिमको वेलकमिङ हुने गरेको देखिएको छ। तर यो पछिल्लो धेरै वर्ष यता सम्भवतः राजसत्ता हटिसकेपछि देशको राजनीतिबाट अनि अन्य ठुला पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्री बन्ने र कार्यकारी प्रमुख पनि त्यहीँबाटै हुने जुन प्रचलन आयो, तत्पश्चात त्यहाँदेखि आजसम्म कुनै पनि राजनीतिक दलका शीर्ष व्यक्ति अथवा अध्यक्ष या सभापति अथवा सरकार प्रमुख जोसुकै पनि यहाँबाट भारत भ्रमणमा जाँदै गर्दाखेरि यो हदसम्मको स्वागत सत्कार पाएको अवस्था रहेनछ। यो अहिले पछिल्लो समयको विभिन्न समाचार सम्प्रेषण र खोज अनुसन्धानले देखाएको छ। गिरिजाप्रसाद कोइरालालाई केही हदसम्म एका दुई पटक त्यस्तो हुन खोजेको, तर त्यो लेभलको नभएको अथवा त्यो हदसम्मको नभएको भनिएको छ। त्यसबाहेक गिरिजाप्रसाद कोइराला बाहेक बाँकी जति पनि छन्, कसैसँग पनि, कसैबाट पनि, कसैले पनि भन्दा हुन्छ, उनीहरूबाट भारतबाट त्यो हदसम्मको स्वागत र सत्कार नपाएको देखिएको छ। तर यति बेला कुरा अलिकति फरक छ। रवि लामिछाने सरकार प्रमुख होइनन्। सरकार हाँकिरहेको सत्तारूढ पार्टी अथवा रुलिङ पार्टी भनिन्छ, उक्त पार्टीका सभापति हुन्। त्यस हदमा त्यहाँ जाँदै गर्दाखेरि त्यही वरीयतामा अथवा त्यही हैसियतमा उनी इन्डिया गएका हुन्। भारत भ्रमणमा, 5 दिनको भारत भ्रमणमा जाँदै गर्दा रवि लामिछानेको हैसियत भनेको पार्टी प्रमुखका रूपमा यो देशको सबैभन्दा ठुलो पार्टीको सबैभन्दा ठुलो व्यक्तित्व अथवा नेता, शीर्ष नेता, सर्वोच्च नेता भन्दा हुन्छ पार्टीको, त्यस हैसियतमा उनी त्यहाँ गएका हुन्। उनी त्यहाँ जाँदै गर्दा सत्ताको अथवा सरकारको प्रमुख भएर यहाँ बालेन्द्र शाह बसेका छन्। सरकारको प्रमुख अर्थात् प्रधानमन्त्रीको रूपमा बालेन शाह हुँदै गर्दाखेरि पनि उनीहरूको बीचमा एक किसिमको समझदारी भयो र समझदारी पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको हैसियतले अथवा यो देशको सबैभन्दा ठुलो पार्टीको ठुलो नेताको हैसियतले रवि लामिछाने नै भारत भ्रमणमा जाने भन्ने निष्कर्षमा पुगिसकेपछि विपिन आचार्य र दीपक बोहरालाई लिएर अनि उनकी आफ्नै धर्मपत्नी श्रीमती निकिता पौडेललाई लिएर उनी भारत भ्रमणमा निस्किएका छन्। उनको स्वागत त्यहाँ नितिन नवीन जो भाजपाका अध्यक्ष हुन्, उनले कुन हदसम्म गरे अनि जुन मुख्यालय छ भाजपाको त्यहाँ कस्तो किसिमको चाहिँ पुष्पगुच्छा सहितको, पुष्पवृष्टि सहितको जुन स्वागत सम्मानको कार्यक्रम भयो, नाचगान सहितको जुन किसिमको झ्याली झ्याम्टा सहितको स्वागत भयो, त्यो साँच्चीकै हेर्दै गर्दाखेरि पछिल्लो लामो समय यता कुनै पनि नेताले त्यो हदसम्मको स्वागत सत्कार भारतबाट पाएका थिए भने एक हदसम्मको आत्मसम्मान बढ्थ्यो यो देशको र यो देशका नेताको भन्ने कुरा चाहिँ स्पष्ट देखाएको छ। अब यति बेला रवि लामिछानेलाई भाजपाले अथवा नरेन्द्र मोदीले अथवा नवीनले जोसुकैले पनि जुन तरिकाले वेलकमिङ गरे त्यसको चर्चा नेपालमा, भारतमा र नेपाल र भारतमा मात्रै नभएर छिमेकी जति पनि छिमेकी राष्ट्रहरू छन् ती सबैमा यस्तो चर्चा भइरहेको छ। र सामाजिक सञ्जाल एक हिसाबले भन्ने हो भने एकातर्फ रवि लामिछाने र अर्कोतर्फ नरेन्द्र मोदी बसेर जुन हिसाबले कुराकानी भइरहेको छ त्यसमा खिचिएका, त्यहाँबाट खिचिएका ती तस्बिरहरूको चर्चा यति बेला सामाजिक सञ्जालमा व्याप्त छ, यत्र तत्र छ, सर्वत्र छ भन्दा कदापि फरक पर्दैन। र कति पनि यसमा द्वेष अथवा यसमा रिस, यसमा विभिन्न कुराहरू देखिएको छ, त्यो हुनुपर्छ जस्तो पनि लाग्दैन। किनभने देशको सर्वोच्च नेता हो जो चाहिँ यति बेला भारत भ्रमणमा छ र भारत भ्रमणमा हुँदै गर्दाखेरि त्यहाँ उसले उठाउने मुद्दाहरू सबैभन्दा मुख्य हुन्छन्, सबैभन्दा विषयको प्रमुख हुनुपर्छ। अनि उनले के के कुराहरूमा त्यहाँ यदि सम्झौता गरे भने के के गर्छन्, मुद्दाहरू उठाए भने के के उठाउँछन्, सीमा विवादका बारेमा कस्ता किसिमका कुरा हुन्छन् अथवा अहिलेसम्म भइरहेका नेपाल र भारतको बिचमा भएका मित्रता र शत्रुताका कुराहरू कसरी हुन्छन्, यी कुराहरू मुख्य हुन्। तर यहाँ केही सामाजिक सञ्जाल प्रयोगकर्ता जो चाहिँ अपोजिसन पार्टीबाट अलिकति बढी बिलोङ्स गर्नुहुन्छ, उहाँहरूको स्टाटसहरू हेर्दाखेरि, अन्य अन्य कुराहरू हेर्दै गर्दाखेरि भारतले नेपालबाट केही न केही पक्कै चाहेको छ, जसको माध्यम रवि लामिछानेलाई या गोटी रवि लामिछानेलाई बनाइएको छ भन्ने खालका कुराहरू हिजो बेलुकासम्मका यी कुराहरू आइरहेका थिए। तर एकाएक जब भाजपा नेता, भारतीय सर्वोच्च नेता जो प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले यस विषयमा आफ्ना कुराहरू राखेर, केही लाइन स्ट्याटस राखेर अनि त्यहाँ स्पष्ट रूपमा नेपाल र भारतको सम्बन्धको बारेमा, विशेष गरी भारतले नेपाललाई हेर्ने दृष्टिकोणका बारेमा स्पष्ट रूपमा केही लाइनहरू लेखेका छन्। ती लाइनहरू हेर्दै गर्दाखेरि नेपालमाथि भारतको कुदृष्टि छ भन्ने कम्तीमा उनको लाइनहरूबाट देखिँदैन र त्यसैलाई रवि लामिछानेले आफ्नो वालमा सेयर पनि गरेका छन् र त्यहाँ केही कुराहरू उनले पनि थपेका छन्। यो सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दाखेरि यदि यहाँ लेखिएकै हिसाबले अगाडि बढ्यो भने अथवा जसरी कुराकानी भइरहेको छ त्यही हिसाबले अगाडि बढ्यो भने भारत नेपाल अथवा नेपाल भारतको सम्बन्ध अत्याधिक सुमधुर हुनेवाला छ र साँच्चीकै राम्रो हिसाबले डेभलपिङ वेमा जानेवाला छ। यो प्रष्ट छ, यो स्पष्ट छ। अनि सामाजिक सञ्जालमा आएका अन्य कुराहरूमा थोरै के जोड्न चाहन्छु भने पछिल्लो समय कुनै पनि नेताहरूले त्यो लेभलको सम्मान, त्यहाँको सत्कार, त्यहाँको वेलकमिङ नपाएकै कारणले पनि यो चाप्लुसी अलिकति भारतले बढी गर्दैछ भन्ने कुरा देखिनु सम्भवतः यो स्वाभाविक हुन सक्छ। तर अर्कोतर्फ फेरि के पनि भइरहेको छ भने जुन तरिकाले रवि लामिछानेले नरेन्द्र मोदीसँग कुरा गरिरहेका छन् त्यहाँ उनको फेसमा हेर्दै गर्दाखेरि त्यहाँ उनको कन्फिडेन्स, उनको बस्ने, त्यहाँ बोल्ने, त्यहाँ जुन तरिका पिक्चर र भिडियोहरूमा आइरहेका कुराहरू छन् यसलाई हेर्दै गर्दा के पनि भनिरहेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताले भने रवि लामिछाने उनको त्यो फोटोलाई अगाडि राखेर उनीहरूले बोल्ने कुरा के छ भने निडर, एकदम स्पष्ट वक्ता, कहीँ कतै आँखामा डर देखिएको छैन, भय देखिएको छैन, कन्फिडेन्स मात्रै देखिएको छ र त्यस्तो हिसाबले प्रस्तुत भएको छ। अनि देशमा यदि साँच्चीकै कोही साँच्चीकै राम्रो सरकार आयो, निडर एउटा चाहिँ व्यक्ति आयो र साँच्चीकै उसले चाहेको कुरा चाहिँ पोजिटिभ छ भने, राम्रो छ र राम्राको लागि छ भने अनि सरकारमा प्रमुख, सरकार प्रमुख र सरकारमा रहने जति पनि पार्टीका नेताहरू छन् त्यसका शीर्ष नेताहरू एकदमै अब्बल, सक्षम र निडर रह्यो भने के चाहिँ हुन सक्दो रहेनछ, बलियो सरकार भएपछि सबै कुराहरू सम्भव हुँदो रहेछ भनेर पनि यी कुराहरू पनि आइरहेका छन्। तपाईँलाई के लागिरहेको छ? यी सामाजिक सञ्जाल पक्कै हेर्दै हुनुहुन्छ तपाईँहरू, अनि यी सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू पनि धेर थोर हेर्नु भएको छ होला। हेर्नु भएको छ भने यसमा तपाईँको धारणा के हो? रवि लामिछाने र मोदीको बिचमा भएको क्रियाकलाप, जुन कुराकानी, जुन बसाई, जुन तरिकाका कुराहरूबारे कमेन्टहरू आउन थालेका छन्, स्टाटसहरू आउन थालेका छन्, फोटाहरू आउन थालेका छन्, सामाजिक सञ्जाल लगभग लगभग यही कुराले व्याप्त भइरहेको छ। यस विषयमा तपाईँको धारणा के छ? र विशेष गरी भारत र नेपालको सम्बन्धमा पछिल्लो लामो समय यता यतिको ठुलो, यतिको बृहत चाहिँ कोही पनि व्यक्तिलाई, कुनै पनि नेतालाई नेताको रूपमा सम्मान नदिएको, तर रवि लामिछानेलाई त्यो हदसम्मको एउटा सम्मान सत्कार र वेलकमिङ दिँदै गर्दाखेरि यसका पछाडि के छन्, साँच्चीकै यो के हो भन्ने कुरा पनि तपाईँलाई पक्कै लागिरहेको होला। आफ्ना मनमा लागेका कमेन्टहरू, आफ्ना प्रतिक्रियाहरू जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु र PHP नेपालको यस्तै अर्को विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।